मान्छे नै हो।
त्यो खुट्टाहरू हेर्दा त हो जस्तो देखिन्छ क्या, खुट्टाको हड्डीहरू है। आमा आउँछ उता तल पनि आउँछ त्यो हड्डीहरू।
राति सपना पनि देख्ला यार।
तिमीलाई यस्तो ढन्डुरमान जम्म हुन्छ त।
ए म त ठुलै परेको क्या नि पऱ्यो फेरि कस्तो कचरोमा परेको के?
लट्ठी समात न लट्ठी।
चिप्ले भन्दा फेरि मुनि हो यार। अब ग्रिप बनाउँछु। ए बिचरा। काले बिस्तारै यहाँ त अबडा छ पानी। ओइ ला गयो।
मान्छे मासुहरू त के निस्किने, कङ्कालहरू त छालाहरू तन्केर बसेको क्या
हेलो नमस्ते सबैजनालाई। अनि आज आफ्टर लङ टाइम पछि फिसिङ जाँदैछु पराकाले चाहिँ। अब हेरौँ कहाँ हुन्छ। अनि अहिले चाहिँ म यहाँ ड्यामतिर आएको, के अरे मगरी किरा खोज्न। अब मगरी किरा चाहिँ यस्तो यस्तोतिर हुन्छ क्या, टिपेर भए यस्तो खालको मान्छेहरूले नि, तर यहाँ चाहिँ टन्ने छ। यसमा त खासै नरहेछ यार। मान्छेहरूले फेरि लग्यो नि फेरि प्लास्टिक लान्छ क्या, हल्का यति लगे नि पुग्छ नि, ल पक्कै लगाइदिन्छ, तरकारी बनाएर खाला जस्तो लगाइदिन्छ मान्छेहरूले। आज फेरि अब आफ्टर लङ टाइम पछि खोला जाँदैछौँ। अब माछा पर्छ पर्दैन चाहिँ हेरौँ अब। ल अब म चारो टिप्छु अनि उता कालेको घरमा गएर भेटौँ ल। अहिले चाहिँ कालेलाई पनि भेट्यो।
आइयो के अरे के हुन्छ हेर,
अनि ए कता जाने भनेर पुल्चोक भन्ने के अरे कालेले। अब हेरौँ,
हेरौँ पर्छ कि पर्दैन।
अफ सिजन त के अरे।
आलु खाइएका खाइए खाएन।
अब हेरौँ अब पुल्चोक कता, पुल्चोक उता हाम्रो उतै पर्छ होइन, बागमारा।
बागमा
अब उतै गएर भेटौँ ल।
दाइ बिग फ्यान।
बिग फ्यान दाइ।
यो दाइको त झन् म खतरा फ्यान हो कि। माछा त हरि मार्नुहुन्छ कि होइन नि।
ए मार्दैन।
अझ अर्को कालु दाइ पुड्के पुड्के त्यो दाइ झन् खतरा।
यता स्पिडी भ्लग, SPDE VLOG vlog, shout out.
आउँदै आउँदै आएन मतलब भरे आज यो मुनि।
कता हो दाइ आज? ल दाइ, ल ल, दाइको भ्लग मैले हेर्छु कि।
ल भाइ ल
ल दाइ, ल ल
ल फेरि भेट्दै गरौँ ल, बाटोमा भेटिने।
ल
SPD vlog, go check it out.
ल ल
ल ल दाइ ल।
अहिले चाहिँ हामी पुल्चोक पुग्यो के अरे। हामी माछा मार्ने चाहिँ यही मुनि हो, यही मुनि हो के अरे। ठाउँ यस्तो छ। उही झर्साङ्गै भयो कि यार, के भनेर पुल हट्नु लाग्यो भनेर गाडी आएर पो रहेछ यार।
स्कुटर
तर्सेको एकछिन गुरुङ्ग भएको त। आज कहाँबाट जान्छ नि, बाटै बिर्सियो क्या।
बाँसघारीबाट हो।
ल भने चाहिँ अब उतै गएर भेटौँ ल।
यो ठाउँमा त माछा परेको क्या अहिलेसम्म त गर्दैन, तर पर्न पनि सक्छ।
ल
जब म त्यहीँ स्पोटमा गएर भेटौँ मलाई।
ठाउँ चाहिँ बबाल छ है फेरि। ल अब चाहिँ हामी मुनितिर झर्दैछौँ। ओइ स्टार्टिङमा के भ्यात्त जान्छ त यार। धेरै पछि होइन यहाँ निकाले, एक वर्षपछि होइन जानु लाग्यो। अघि त्यहाँ सब्सक्राइबर भाइहरू भेटेको थियो त।
यसो भाइले आफ्नो च्यानलको नाम नि भने, यसो सब्सक्राइब गरिदिनु होला होइन। बाटो त मैले त बिर्सिसकेको जस्तो भनेर नि आएको त। ल अब बाटो अप्ठ्यारो छ के अरे, अनि अब मुनि गएर भेटौँला। अहिले चाहिँ मुनि झरेको अरे, दुईजनै कन्फ्युज बाटो। म चाहिँ यहीँबाट हो फेरि, म त फेरि आएको बाटो फेरि बिर्सिरहेको छु कि फेरि। अहिले यो ल, ठाउँ चाहिँ यस्तो छ है। अझ होइन कि मलाई याद थियो कि यता मुनिबाट आयो जस्तो लाग्थ्यो कि, त्यही भएर क्या।
यहाँबाट पनि यो ढुङ्गा।
आँखामा देखेँ क्या अँध्यारो भएर।
हँ? लोड लाग्यो नि अलिक बिस्तारै।
उता हाल्थ्यौँ फेरि।
हँ? एउटा खुट्टाले टेक न।
भेटेन त। ए, घुम्छु बरु।
हँ? घुम्यो भने भइहाल्यो नि।
खोइ, म कता हो?
हुँ? ल ल, म त।
नभेटेको।
उहाँ टेक्नु
ए, खाल्टो रहेछ। यता नभेटेको क्या।
बाटो चाहिँ यही हो।
ल, छिरौँ होइन?
हँ? छिर नि त, छिर।
भर्खर नुहाएको यार, कपडा नयाँ नयाँ उस्तो बोलाउने यार।
तिमीलाई यस्तो ढन्डुरमा जाऊँ भन्छ त।
कता यता के यता? ए, मुनि मान्छेहरू रहेछ त अलरेडी। आयो प्याक छ। जाने?
हँ?
जाने? प्याक छ।
हो र।
जस्तै प्याक छ। मान्छेहरू त प्याक रहेछ, के गर्ने?
जाऊँ फर्क्यौँ।
प्याक भएको ठाउँमा त के हान्ने त नि? ल अब अर्को लोकेसनतिर गएर भेटौँ ल। आउन त आयो के अरे, स्पट प्याक रहेछ। अब नयाँ नयाँ जक्सन खोज्नु पर्ला अब।
यस्तो कचरा मान्छे आएर पहिले प्याक हुन्छ।
यहाँ अस्ति नै आउन खोजेको है, प्याकै होला भनेर नआएको कि। अब कतातिर जाने? अब त्यहाँ बाटो कस्तो भयो? यहाँ त्यो ब्यागले झ्याउ गऱ्यो क्या। उतै मुनि जाने काले, उतातिर पहिला मारेको ठाउँ। ल ल। यो चाहिँ हाम्रो चारो भयो है, अघि त्यो ड्यामबाट खोजेर ल्याएको। हामी त धेरै टिप्दैन के, पुग्ने जति मात्रै टिप्छ। अरू स्पटहरू छैन काले?
है, यो त तलतिर छ के अरे, खासै पर्ने स्पट त त्यही माथिकै हो के अरे।
प्याक है। ए अब हामीले चाहिँ चारको गाडामा खेल्न लाग्छौँ।
चारको जापानिज काँडामा अब काँडा लपक्कै पुर्दिने हो। ए चारोले क्या। अहिले चाहिँ दुईजनाले थापेर राखेको छ क्यारे। अब हेरौँ कति पर्छ। ठाउँ चाहिँ बबाल छ है फेरि। काले पहिला त हामी उताको त्यो भित्र नि गएको होइन र? अन्त बन्द होला। मिल्छ। अहिले यहाँ परेन भने उता मुनितिर जानु पर्ला नि अहिले हेर्न। अब यो लोकेसनमा केही भएन, अब नयाँ लोकेसनतिर जानु लाग्यो। काले हिँडिसकेको छ कति छिटो। रहेछ ठाउँ हो। ए ल, उयो राख्दै त। ल, क्यामेरा पनि।
लट्ठी समात न लट्ठी।
ठाउँ नै हरियो हरियो भयो। दुनियाँ अर्को छ कि फेरि यहाँ चाहिँ। काले त्यो के चढ्ने ठाउँ बनाएको हो? कहाँ जाने अब? ठाउँ चाहिँ फेरि बबाल छ कि फेरि। काले बुझेन। ए होला।
हरियो छ त, अहिले त बाटै बाटो बनाएर रहेछ।
यहाँ जाने बाटो बनाइरहेछ क्या? त्यही अघिको मान्छेहरूले दाउरा काट्न आएको होला क्या। आउँछ फेरि बाबा। अरूहरू पैसा तिरेर महेन्द्र गुफा जान्छ, हामी छेत्रीको ढुन्डुरोमा विदाउट मनी है। अन्त नक्सै चेन्ज भएको त काले कि त्यही हो? चेन्ज भएन? ए यो मेरो रड त। यहीँ हानौँ न त है, म उता गएर हान्नुपर्छ क्या। जे होस्, नक्सा चाहिँ खत्रै चेन्ज भएको रहेछ। पहिला यो ढुङ्गा ढले रहेछ, थियो यतापट्टि थियो, ढले रहेछ। यताको नि सब भत्के रहेछ। त्यही हो, अब माछा मात्रै खानु पऱ्यो अब। ल, एउटा उद्घाटन भयो। फेरि झिक्न गाह्रो छ, झिक्न गाह्रो छैन? कत्रो खालि बिस्तारै, यहाँ त अबडा छ पानी। ओइ ला गयो, काँडै लाग्यो।
ठुलो पर्छ, झिक्न सक्दैन होइन? माछा नि देखेन, हेर्न नि पाएन।
ठ्याक्क हान्दै क्या। जाउँ है तलतिर जाउँ है।
जाने?
यहाँ त झिक्न सक्दैन परेको त्यस्तै यता यता पऱ्यो भने त निस्किन्छ।
ल।
यता यता पऱ्यो भने त जान्छ।
अब चाहिँ हामी उता माथितिर जानु लाग्यो। यहाँ फेरि ठाउँ त माछा पर्ने ठाउँ त रहेछ। फेरि हाम्रो फेरि धागो मसिनो छ, काँडा नि मसिनो छ, पऱ्यो भने त झिक्न मिल्दैन क्या। ए हो। गुडिँदो रहेछ त म्या। ल छिटो छिटो हिँड्नुपर्छ, फेरि हराउला। ए उता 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 त निक्लिन्न।
खै उता निस्किन्छ कि निस्किँदैन थाहा भएन।
मान्छे रहेछ।
त्यहीँ तल हुनुहुन्छ, सोध्नु।
बाटो त हरिछ त। यो पुरै यहीँबाट एकचोटि थुपारिदिएको पानी, सेतीको पानीले।
होइन होला नि। होला नि।
ए ल हामी जाने त मुनिपट्टि। ठाउँ चाहिँ बबाल छ है। बाटो चाहिँ अप्ठ्यारो रहेछ है। आज माछाको चाहिँ होइन, बाटोको चाहिँ कन्टेन्ट बन्ला जस्तो छ। उइमा एकछिन, अहिले बाटो अप्ठ्यारो, अलि उता मुनि गएर भेटौँ ल। चाहिँ बबाल छ है। हामी आएन है हुन त यो वर्ष बन्यो होला बाटो यस्तो त।
है।
तर्छ यार। आज त माछा त्यस्तै होला जस्तो खाले।
एउटा पत्ता बनाइहालेँ।
अब बाटोको कन्टेन्ट होला जस्तो छ। कता जाने? यहाँबाट हो? ओइ माया कस्तो चिप्लिने यार, फ्यात्तै जाँदो रहेछ यो त। ओइ माया चिप्ल्यो भने त फेरि मुनि हो यार। हात ग्रिप बनाउँछु। ए भा बसेर। बल्ल बन्द आयो। ठाउँ त के हो यस्तो? मान्छेहरू बालुवा हालेर चाहिँ हिँड्ने होला कि मान्छेहरू है।
मान्छेले त होइन है,
कसरी लान्छ त्यत्रो दाउरा?
दाउराको लागि होइन।
सबैलाई गाह्रै छ, दुई पैसाको लागि यस्तो मिहिनेत गर्नुपर्छ है।
हामीलाई पनि गाह्रो थियो माथि आउनु।
कन्टेन्ट दिन नै गाह्रै छ। यहाँ पर्छ कि भनेर आएको क्या अरे, त्यस्तै भयो।
आएको ठाउँ आएर
होइन, आज बाटोकै कन्टेन्ट हुन्छ। कस्तो कालेले रड लिँदैन पो अलिक सजिलो भयो।
यो पाइप लगाएर बाँध्नु पर्ने।
डेन्जर पर्छ होला। कहाँ नि यहाँ नि।
जाउँ न।
यता हो कि उता हो? ओइ नयाँ ठाउँमा आए पुग्छ क्या? बल्ल अब सजिलो छ जस्तो है।
भेट्ने क्या पऱ्यो भने पानी भेट्ने कि।
ढुन्डुरो पार पार गरे। त्यो दाउरा त्यत्रो दाउरा कहाँबाट आयो त नि? त्यो सेतीले बगाएको होला होइन?
वाउ, यहाँ फेरि अर्कै दुनियाँ। काले रहेछ? यता त नरहेछ क्या, यता त छैन, भिड छ। अँ भिड छ, यता त छैन, यहाँ त छैन होला। छैन है? नयाँ स्पोट। काँडा हान्ने त नि, हान्ने ठाउँै नरहेछ त। यो भुइँ देख्दैन यार। भन्दा नि अहिले चाहिँ हामी ठाउँ खोज्न आएको माछा हान्ने ठाउँ रहेछ। ठाउँ एउटा मात्रै रहेछ क्या है। झर्ने चाहिँ कहाँबाट झर्ने? ठाउँ चाहिँ बबाल रहेछ है। रहेछ। यहाँ हान्नु पर्ला नि है, यहाँ अलिक ठिक रहेछ क्या।
जाने?
जाउँ। ल ल। राइट, यहाँ त अलिक अप्ठ्यारो रहेछ यार।
म भिडियो त मिल्दैन कि।
ल ल ल। अनि अहिले चाहिँ नयाँ जक्सनमा आयो के अरे, अब पर्छ कि पर्दैन रहेछ यहाँ चाहिँ।
अस्तिको उसले भत्केर यस्तो भएन कि?
ठाउँ चाहिँ फेरि बबाल छ, बबाल। फर्स्ट टाइम आएको यहाँ चाहिँ। खाने यार। कालेको परेर कत्रो छ? वेटमा। ए म त ठुलै पऱ्यो कि होइन क्या त, ठिकै छ। के हो, कतले हो? है एउटा बोनी भयो। ल फर्स्ट बोनी। अहिले चाहिँ हामी ढुन्डुराबाट माथि आएर खोला बढेर अस्ति एउटा परेको एकैछिन पानी बढ्यो अरे। तर अनि माथि चाहिँ हतार फाडिने आइदिएको, किनकि त्यहाँ त फेरि रिक्स हुन्छ भनेर।
नयाँ ठाउँ आएपछि त्यस्तै हो कि, हान्ने ठाउँ कहाँ कहाँ हुन्छ कहाँ हुन्छ माछा है। अनि आइराखेको ठाउँहरू।
उतै पशुपति घाट जाने र नजाउँ है, त्यहाँ त टाढो हुन्छ।
टाढा पर्छ अब। कति बज्यो?
3:30 लाग्यो।
एकछिन यतै बसौँ, हेरौँ न के हुन्छ।
कस्तो एक्कासी खोला बढेको त नि, हिजो जस्तै भयो त। परे फेरि कस्तो कप्चरमा परेको थियो। अनि यस्तो यस्तोमा त थाहा थियो। काँडा लग्थ्यो क्या, फेरि नै काँडा लग्थ्यो।
अनि यहाँ त मोटो मोटो धागो ल्याएर खेल्ने ठिक हुने रहेछ क्या है। फेरि काँडा लगिदियो। म चाहिँ थापेर आएछ। ठाउँहरू नि छैन खेल्ने स्पोर्ट नै यस्तो यस्तो छ, यस्तो यस्तोहरू छ। यहाँबाट पर्थ्यो क्यारे। दुईवटा मिस भयो काले गाजा ठुल्ठुलो। मान्छे नै हो जस्तो छ क्यारे, होइन त्यो? मै मान्छे जस्तो लाग्यो। मलाई त्यस्तो लाग्यो, मान्छे जस्तो लाग्यो होइन र? खुट्टा होइन र त्यो? खुट्टा र ज्यानै झुन्डे जस्तो। हेर्नु त।
खुट्टाको हड्डी जस्तो देखिने रहेछ घाममा है।
जनावरको त कहाँ हुन्छ त्यस्तो होइन? नदी जाने जान्न भयो।
त्यहाँबाट खिच नि।
मान्छे नै हो, मान्छे हो कि है? यस्तो लामो खुट्टा कहाँ हुन्छ त नि? मान्छे के हो त? मैले चाहिँ फर्स्ट टाइम भेटेँ, केटाहरूले त भेटिरहेको हुन्छ यो लासहरू चाहिँ।
मान्छे नै होला क्या होइन?
हो के हो काले मान्छे के हो? ए
त्यो खुट्टाहरू हेर्दा त हो जस्तो देखिने क्या खुट्टाको हड्डीहरू है। घाममा आउँछ उता तल पुग्न सक्छ जोइनिङ हड्डीहरू।
बगाएर ल्याएको कि खै के हो है? यस्तो छ खुट्टा, यो ढाड होला होइन, यताको करङ के डर लाग्यो। केटाहरूले त पहिलातिर भेटिरहेको थियो होइन? राति सपना पनि देख्ला यार, डर लाग्यो।
बेकारमा आएको थिएँ।
त नि खोप्चो खोप्चो आएको फर्स्ट टाइम, के अरे नयाँ बाटो आएको। उही नै
नयाँ बाटो आएको के के देखिन्छ देखिन्छ है। माछा त फेरि गडबड हो त्यही ठाउँ अब आएन यो ठाउँमा।
आएन, म नि पुग्यो।
ठिकै एकैचोटि ठाउँ त दामी हो क्या अरे। अब के गर्नु, त्यस्तै त्यस्तै भेटिने माछा।
ल अब घरतिर
घरतिर जानु
यस्तो भएर आयो।
है, लानु हुने यस्तो मान्छे
आया कङ्काले दर्शक गराइदियो के उस गराइदिएन। अब मान्छेको हो कि होइन? मलाई त हो जस्तो लाउँछ क्या।
मान्छे हो नि।
ल एक 6-7 महिनाको होला कि है?
सुकेर सुकेटी भएर बस्छ, सुकेर बसेको कि मान्छे कि त्यो कि मासुहरू त के निस्किने, कङ्कालहरू त छालाहरू तन्केर बसेको क्या त्यस्तो।
अब आइन ढुन्डुरोतिर पुग्यो, न माछा पर्छ है।
यस माछा नपरे नि, माछा त परेको नि झिक्नै नसक्ने। हामी कता कता त्योभन्दा बरु घरतिर गएर बरु मासु पकाएर खायो भने ठिक हुन्छ, माछा नि खानु नहुँदो रहेछ।
ठाउँ त्यस्तो छ है फेरि बबाल।
ठुलो माछा सपना आउला फेरि
त्यहाँदेखि त्यो सपनामा स्योर देख्छ जस्तो लाग्छ म फेरि।
है।
म त अनि मान्छे भनेको त म त हेर्दिनँ भनेको के, सुकेको मान्छे भन्छ त नि।
यस्तो हेरेको त मान्छे जस्तो लाग्यो पहिला कि, पछि यत्तिको लामो हड्डी थियो नि त, त्यस्तो त हुन्न फेरि, ज्यान पनि सानो छ नि त, पछि गएर मान्छे हो भन्ने भयो। अब यो कहिलेको त बाढीले बगेर आएर अड्केर बसेको होला कि।
ल अब उतै घरमा गएर भेटौँला। आगाले के अरे?
त्यो नदेखेको भए त्यहीँ खेल्नु बस्थ्यो होला कि हामी है। आँखा ठ्याक्कै गएको कि जानु नि फेरि गएर भक्ते भक्ते झन् त्यही कुना गरेर खेल्थ्यो होला कि।
म त स्योर खेल्थेँ होला, त्यो माथि आँखा देख्दैन।
म त पहिला सुरु हेरेको नि, कस्तो कस्तो लाग्यो है, यस्तो पछि हेरेको त यस्तो यस्तो हड्डीहरू जस्तो लाग्यो कि मान्छे हो जस्तो नि छ, होइन जस्तो नि छ। एकचोटि पहिला नि भएको कि जुनेसँग जाँदा कि पछि त यो होला होला जस्तो लागेर यस्तो राम्रोसँग हेरेको त मान्छे नि रहेछ।
पहिला नि?
पहिला त मैले त्यो सिरक ढाडेको भनेको कि। बनाउनु त बनाएको थियो पहिलाको त होइन। कहाँ के मरेको मिलाउने बनाएको भनेको मान्छेको डेड बडी पो। जुनेले यति देखेको त्यो दिनमा कि माछा कि मलाई कि। म त लान्न। पछि बाउनीलाई बेचिदिन्छु, बाउनीलाई बेचिदिन्छु तपाईँले भनेर। बाउनीलाई कति 1200 हो कि कतिमा बेचिदिएको रहेछ।
माछा। ठाउँ त हेर्दै दामी खाएर माछै पर्दैन है।
परेको नि आज दुइटा ठुलो।
ठुलो त परेको फुत्क्यो। ए चुटालेर गयो।
एउटा चुटाले एउटा फुत्क्यो।
हामीले फेरि 0.8को धागोमा खेल्छ, त्यही भएर नि हो कि अरूहरूले त मोटो धागोमा खेल्छ कि। फेरि जति पातलो धागो त्यति पर्ने चान्स हुन्छ कि, माछाले धागो देख्दैन नि त होइन। त्यही भएर हामीले पातलो धागो र काँडा खेल्छ क्या। आज दर्शन भयो। हड्डीको त दर्शन भयो।
हस्पिटल राति त्यो कुनामा गएर पुरा बल्छी हानेको सपना देख्छ।
हामी चाहिँ उता ढुन्डुरबाट निस्केको। ल दर्शन नै गऱ्यो ढुन्डुरो, पुल्चोकको ढुन्डुरो।
ढुन्डुरोमा ढुन्डुरै रहेछ।
चेन्ज है, थोरै चेन्ज भयो कि, थोरै चेन्ज भएको। पहिला कहाँ यस्तो थियो त नि। जाउँ उता घर आएर एडिट गर्ने भिडियो अस्ति हिजोको। ल काले, अब घरतिर गएको।
राति सपना आउला।
सपना चाहिँ नदेखोस् यार, दिमागमा त्यही मात्रै आउने, किनकि फर्स्ट टाइम देखेको भएर होला नि। केटाहरूले चाहिँ होस् पहिलातिर कुरा गरेर हुन्थ्यो नि त।
पहिला त अब भेटिराखेको कि मैले दुईचोटि भयो आज र एकचोटि पहिलाको वर्ष कि।
2 वर्ष अगाडि होला नि, कति 3 वर्ष अगाडि।
3 वर्ष अगाडि होला त्यो त देखेको।
जुनले भन्थ्यो क्या।
देखेर त मैले भात नखाएको, 2 दिन त भात खाएँ नि। एउटा कि झलझल आउने क्या आँखाहरू। भक्तलाई त्यस्तै हुन्छ अब।
होइन, त्यो त कङ्काल देखेको जिउ उस देखेको त उसो नि त।
यो त अलि उस थियो कि मान्छे भन्नाले 7-8 महिना अगाडितिर के होला कि त्यो त। त्यस्तो उस थिएन नि त, के हो के हो जस्तो थियो, नजिकबाट हेर्दा पो चिन्नु।
अब उस भएको त पुलिस सुलिसलाई भन्दैन, त्यो कङ्काल नै हो कि भनेर।
हालो नि हो, पुलिसलाई नि त कङ्काललाई के भन्ने त फकेटमै भन्दै अब नेक्स्ट भिडियोमा भेटौँ फेरि।
ल अनि आजलाई भ्लग यति नै। जस माछा चाहिँ परेन, जस बाटो चाहिँ खतरै थियो। जस आज जस
एरिया चाट्यो।
एरिया चाट्यो। ल अनि त्यो भन्दै ल अर्को भ्लगमा भेट्नुपर्छ त्यो भन्दै ल बाई सबैजनालाई, गुड नाइट।
ल चाउ ल सबैलाई।